नमस्कार, मताधिकार महोत्सव 2079 को यो विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। रेशम चौधरीको परिकल्पनामा गत वर्ष मात्रै दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले चुनाव लडेको पहिलो पटक गएको वैशाखमा सम्पन्न स्थानीय तहको चुनावमा 99 स्थानमा जनप्रतिनिधि जित्यो र 4 पालिकाको प्रमुख पनि जित्यो। र अहिले नागरिक उन्मुक्तिका उम्मेद्वारहरू प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्यका लागि पनि उम्मेदवारी दिएर प्रचार प्रसारको क्रममा हुनुहुन्छ। र आज हामी नागरिक उन्मुक्ति पार्टीबाटै कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 क बाट प्रदेश सभाका लागि सदस्य पदमा उम्मेदवार दिनुभएका गीता चौधरीसँग कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, 22 महिनाको दुधे बच्चा छोडेर चुनावमा किन आउनुभयो तपाईँ? त्यहाँबाट सुरु गरौँ कुराकानी।
प्रश्नको लागि धन्यवाद। मेरो चुनावमा आउनुको मुख्य कारण भनेको मेरो बच्चाको भविष्य हो नि त, हैन। म अहिले युवा अवस्थामा छु, भोलि गएर साँच्चीकै अहिले जुन हिसाबको हामीले देखेको, मैले पनि दुईटा जति इलेक्सन फेस गरेँ विगत 10 वर्षको। दुईटा इलेक्सन फेस गर्दाखेरि मैले के भेटाएँ भन्दाखेरि हामीले जहिले पनि एउटा अधिकारकर्मी भएर तलबाट लड्दै गर्दाखेरि हामीलाई अधिकार देऊ, हाम्रो यो अधिकारलाई चाहिँ संरक्षण गरिदेऊ, यस्तो गरिदेऊ भन्दाखेरि सुनवाई भएन। त्यो सुनवाई नभइसकेपछि म अहिले मेरो जेनेरेसनमा बसेर मैले यो ठाउँमा बसेर यदि अझै पनि कराउने मात्र हो, आफ्नो नीति निर्माण गर्ने ठाउँमा नपुग्ने हो भने अब मेरो त्यही 22 महिनाको बच्चा चाहिँ को फ्युचर चाहिँ यहाँ फ्युचर बिग्रिने अवस्था भयो क्या। र मेरो सन्ततिले आगामी पुस्ताको लागि नै मैले मेरो 22 महिनाको बच्चालाई छोडेर म अहिले चुनावमा होमिएको छु। यो मेरो एउटा बच्चाको लागि भविष्य होइन, सम्पूर्ण सन्ततिको लागि चाहिँ मैले अगाडि बढ्नुपर्छ भनेर म अगाडि आएको।
भोट माग्दाखेरि नागरिकलाई के के गरिदिन्छु भनेर भोट माग्दै हुनुहुन्छ?
सर्वप्रथम त अहिले देखिएको व्यथिति, जुन व्यथिति छ, त्यो मैले तिनवटा एजेन्डा लिएर आएको छु। एउटा कुरा चाहिँ सर्वप्रथम सुशासन, समृद्धि र पहिचान। त्यो मेरो पार्टीको जुन पार्टीबाट म प्रतिनिधित्व गर्दैछु त्यो पार्टीको पनि एजेन्डा त्यही नै हो र त्यो एजेन्डाले लिएर हामी अगाडि बढ्दैछौँ। र त्यो तिनवटा एजेन्डाभित्र चाहिँ हामीले सब क्याटेगोराइज गरेका छौँ। सुशासनभित्र भ्रष्टाचार हटाउनुपर्छ, देशलाई चाहिँ सदाचार जुन हिसाबमा चाहिँ अहिले जुन व्यथिति छ त्यो व्यथितिलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भनेर गइरहेछौँ भने समृद्धिभित्र हामीले समृद्धिभित्र रोजगारीका कुरा छ, विकास निर्माणका कुरा छ, त्यसै गरेर हामीसँग गुणस्तरीय शिक्षा लगायतको दिगो विकासको कुरा छ, धेरै कुरा त्यसमा समेटेका छौँ भने पहिचान चाहिँ हाम्रो अहिले मुख्य उद्देश्य हो। जस्तै म एउटा महिला हो, युवा हो, होइन, म एउटा चाहिँ आदिवासी जनजाति समुदायभित्र जुन नेपालको भूमिपुत्र हो त्यो समुदायबाट पनि म प्रतिनिधित्व गर्दै गर्दाखेरि म डाइभर्सिफाइड ग्रुपबाट चाहिँ प्रतिनिधित्व गर्दै गर्दाखेरि मेरो सम्पूर्ण तह तब्काबाट चाहिँ मेरो पहिचान सुनिश्चित हुनुपर्छ भन्ने आधारमा मैले यो तिनवटा एजेन्डालाई चाहिँ मुख्य एजेन्डालाई चाहिँ लिएर हिँडिरहेको छु।
पार्टीको एजेन्डाबारे पनि तपाईँहरूले नागरिकलाई बुझाउनु पर्ने छ अहिले, किनकि नयाँ पार्टी छ होइन। अनि त्योसँगै अहिले जुन टिकापुर घटनासँग जोडिएर अहिले जुन राजबन्दी जीवन बिताइरहेका मान्छेहरूलाई होइन, रेशम चौधरी लगायत उहाँहरूलाई तपाईँहरूले रिहाईको माग पनि गरिरहनु भएको छ। एकचोटि तपाईँको पार्टीको राजनीतिक एजेन्डा बारेमा अलिक क्लियर पारिदिनुहोस् न।
हाम्रो जुन राजनीतिक एजेन्डा भन्दाखेरि चाहिँ मुख्य रूपमा 2072 सालमा जब टिकापुर घटना भयो, त्यो टिकापुर घटना भनेको एउटा सेतु हो। हामीले विगत विभिन्न आन्दोलनहरू लड्दै आयौँ, जस्तै कमैया आन्दोलन भयो, कमलरी आन्दोलन भयो लगायतको थरुहटको मुद्दाहरू, धेरै मुद्दाहरू हामीले लड्दै आइराखेका थियौँ। अहिले आएर चाहिँ नेपालको संविधान निर्माण गर्ने क्रममा पनि हामीले थुप्रै आन्दोलनहरू लड्यौँ र जब 2072 सालमा हाम्रो जुन घटना घट्यो त्यो घटना सायदै हाम्रो समुदायको लागि एकदम कालो दिन थियो, किनकि त्योभन्दा अगाडि माओवादी जनयुद्धकाल भयो। जति पनि नेपालमा पार्टीहरू स्थापित भएको छन् त्यो पार्टीहरू सबैजना कतै न कतै राजनीतिक आन्दोलनबाट आएको हो र त्यो आन्दोलन राजनीतिक रूपमा स्वीकार भयो। जबकि नेकपा माओवादीको प्रचण्डज्यूले चाहिँ हाम्रै थारूहरूको कतिपय कार्यक्रमहरूमा मैले यतिजना चाहिँ व्यक्तिहरू हाम्रो युद्धमा मारिनु भयो भनेर स्वीकार गरिराख्दाखेरि उहाँहरू देशको प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ भने हामीले उठाएको राजनीतिक एजेन्डाले गर्दाखेरि आज एउटा बच्चा जब जन्मिन्छ, एउटा चाहिँ आफूलाई चाहिँ स्वतन्त्र नागरिक भएर जन्मिन्छ, तर आज मेरो समुदायको मान्छेहरूलाई चाहिँ राजनीतिक मुद्दा उठाउँदाखेरि आफ्नो पहिचान माग्दाखेरि चाहिँ त्यहाँ के भनियो भन्दाखेरि चोर, फटाहा अपराधीको संज्ञा दिँदैछ। यो कुरा चाहिँ मानसिक रूपमा चाहिँ अब आउने पिँढीलाई पनि धेरै नै असर गरिरहेछ। जुन मेरो पिँढीले असर त्यो असर त भोगि नै रहेछ, तर त्यो अबको आउने पिँढी पनि त्यो मानसिक रूपमा छेदविच्छेद भइरहेको छ। जुन हाम्रो समतामूलक समाज थियो, एउटा हामीले धेरै जात जाति एउटै ठाउँमा बसेर बस्ने वातावरण थियो, त्यो खलबल भइरहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो एजेन्डालाई चाहिँ हामीले एउटा यो एजेण्डा चाहिँ समाधान गरेपछि हाम्रो समतामूलक समाज निर्माण हुन्छ भन्ने एउटा चाहिँ मुख्य एजेण्डा पनि हो र बाँकी एजेण्डा त मैले अगाडि नै प्रस्तुत गरिसकेँ।
त पहिचानको मुद्दालाई उठाउँदाखेरि चाहिँ कतिपयले जस्तो कि थारूहरूकै पार्टी हो कि भन्ने हिसाबले पनि बुझेको अहिले पनि पाइन्छ होइन। कतिपयले सोसल मिडियामै यस्ता अभिव्यक्तिहरू दिने गरेका छन् अनि चुनाव चिन्ह पनि ढकिया राख्नु भएको छ तपाईँले होइन। यो हिसाबले हेर्दाखेरि अब यो राजनीतिक दल त सबैको साझा हो नि त हो, यो हिसाबमा चाहिँ तपाईँहरू नागरिकले कसरी बुझाउँदै हुनुहुन्छ?
सर्वप्रथम त मैले चुनावी प्रचार प्रसारमा जाँदाखेरि चाहिँ जसले बुझ्नु भएको छ उहाँहरूले नै अलि बढी नै प्रश्न गर्नुहुन्छ कि तिमी जस्तो मान्छे चाहिँ यति सानो पार्टीमा किन लाग्यो, यस्तोमा किन लाग्यो। म त्यो प्रश्न गर्न चाहन्छु कि पहिचान जात होइन, यो कुरा चाहिँ बुझ्न जरुरी छ हैन। पहिचान महिलाको पनि हुन्छ, पहिचान नेपालमा बस्ने सबै जात जातिको हुन्छ। हाम्रो पार्टीले उठाएको एजेण्डा भनेको बहुसांस्कृतिक बहुभाषिक समावेशिताको कुरा गराएको छ। हामीले बहुसांस्कृतिक बहुभाषिक कुरालाई चाहिँ हामीले समेट्नुपर्छ भन्ने कुरा गरेको छ। किनकि म यो देशको नागरिक भइसकेपछि नेपालको संविधानले एक्सेप्ट गरेको कुरालाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले लागू गरेर त भनेको छौँ नि हैन। त्यो पहिचानलाई सर्वप्रथम त हामीले जात भनेर नबुझिदिनु हुन म आग्रह गर्दछु र मैले मेरो मतदाताहरूलाई पनि मैले त्यो बुझाउँदै आएको छु। अर्को कुरा चाहिँ के छ भने ढकिया भनेको थारूको पहिचान मात्र होइन, ढकिया यो राष्ट्रको गहना हो। नेपालको रैथाने सिप कलामा आधारित जुन हाम्रो सिप छ, कला छ, त्यो कुरालाई त हामीले सगर्वका साथ, गर्वका साथ हामीले त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। अब प्रत्येकचोटि तपाईँहरूले देख्नुहुन्छ नेपालको टुरिज्म विकासको कुरा सन्दर्भमा हेर्नुहुन्छ भने पनि तपाईँको जुनसुकै पर्यटकीय स्थलमा तपाईँले देख्न सक्नुहुन्छ कि नेपालको थारूहरू रिप्रेजेन्ट नगरेको कुन चाहिँ कार्यक्रम छ, कुन महोत्सव छ। नेपाल सरकारले नै आयोजना गरेको होस्, कुनै पनि राजनीतिक दलको पार्टीले, अहिले तपाईँ युट्युबमा हेर्नुहोस्, स्पष्ट रूपमा देख्न सक्नुहुन्छ मुख्य पार्टीको मान्छेहरूले पनि थारूहरूलाई प्रयोग गरिरहेछन्। त्यसो भए मैले त्यहाँनिर चाहिँ जात किन प्रयोग नहुने र मेरो पार्टीले उठाएको एजेन्डालाई चाहिँ, पहिचानको एजेन्डालाई चाहिँ किन जातको संज्ञा दिइने? यो कुरा म चाहिँ मेरो मतदाताहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु, सबै कुरालाई सकारात्मक रूपमा लिनुहोस्, सकारात्मक रूपमा बुझिदिनु भने सकारात्मक हुन्छ। तर कुनै एउटा मान्छेलाई, व्यक्तिलाई आरोप लगाउन खोज्नुहुन्छ भने त्यो आरोपित हुन्छ क्या। त्यसैले हामी साँच्चीकै चाहिँ एउटा यो देशमा बस्नको लागि चाहिँ हामी जसरी मिलेर बसेका थियौँ, अहिले जुन माहौल छ चुनावको माहौलमा मात्र तपाईँहरू चाहिँ अलग अलग नभइदिनुहोस् होइन। मेरो जात थारू जात साँच्चीकै जातको कुरा मागे भए नेपालको संविधानले जातीय पार्टी दर्ता गर्न दिन्छ? नागरिक पक्का पनि दिँदैन। तपाईँ मेरो पार्टीको केन्द्रीय कमिटीको एकचोटि संरचना हेरिदिनु हुन अनुरोध गर्दछु। त्यहाँ हेर्न सक्नुहुन्छ कुन कुन जातको मान्छे हुनुहुन्छ, कुन कुन धर्मको मान्छे हुनुहुन्छ, को को हुनुहुन्छ। मान्छेले चाहिँ जुन बिना फ्याक्टको, बिना सत्य तथ्य केही पनि कुरा नबुझिकन जुन अफवाह फैलाइन्छ नि, म जनताहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु, त्यो अफवाहको पछाडि नलाग्नुहोस्, फ्याक्ट हेर्नुहोस्, सत्यता हेर्नुहोस्, त्यसपछि मात्र कुरा गर्नु होला।
तपाईँ योभन्दा अगाडि पनि नेकपा एमालेमा लामो समयदेखि राजनीतिमै सक्रिय मान्छे, त्यहाँ टिकट नपाएर पो नागरिक उन्मुक्तिमा आउनुभएको हो कि के हो खासमा? किन पार्टी चाहिँ चेन्ज गर्नु पर्यो तपाईँले?
होइन
त्यहाँ अवसर पो नपाएको हो कि भएको चाहिँ के होला भन्नुहोस्?
होइन, मैले टिकट खासमा भन्ने हो भने मैले अवसरको कुरा, यो कुरा चाहिँ सबैको व्यक्तिगत कुरा हो होइन, सबैले अवसर खोज्छन्, मैले पनि नखोजे होइन। तर के थियो त भन्दाखेरि दुईवटा कुराले म चाहिँ यहाँ आएको हो। एउटा कुरा मैले नेकपा एमालेमा मैले टिकट मागेको पनि थिएन होइन, टिकट मागेको थिएन। तर के हो त भन्दाखेरि मैले उठ्नु पाउनु मेरो अधिकार हो होइन। जुनसुकै पार्टीबाट मैले यो हामीले प्रजातान्त्रिक पद्धतिमा भइसक्दाखेरि जुनसुकै पार्टीबाट उठ्न पाउनु मेरो अधिकारको कुरा। तर के हो त भन्दाखेरि जहाँ चाहिँ तपाईँले सोचेको सपना जहाँबाट लागु हुन्छ त्यहाँबाट उठ्दाखेरि राम्रो हुन्छ भनेर मैले चाहिँ यो पार्टी रोज्नुको दुईवटा कारण छ। एउटा कारण के हो भने म जुन एजेण्डा उठाउँछु त्यो एजेण्डा भनेको मेरो जनताको लागि, मेरो क्षेत्रको लागि, मेरो लागि होइन। म एज ए युथ रिप्रेजेन्ट गर्दाखेरि, एज अ महिला चाहिँ रिप्रेजेन्ट गर्दाखेरि त्यो सबै कुरा चाहिँ मैले सोचेको सपना चाहिँ मैले जुन पार्टीबाट लागू गर्न पाउँछु त्यताबाट आउनुपर्छ भन्ने मेरो एजेण्डा थियो। अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि सायदै टिकट पाउनलाई अझै सङ्घर्ष गर्नु पर्थ्यो होइन, तर मलाई चाहिँ के भनियो भन्दाखेरि तिमी जस्तो युवा अहिले लडेन भने कहिले लडिन्छ, तिमीहरू चाहिँ परिवर्तनको संवाहक बन्नुपर्छ भन्ने एउटा राम्रो खालको चाहिँ मैले जुन सोचिरहेको थिएँ त्यो सपना मैले यहाँबाट लागू गर्न पाउँछु। यहाँबाट चाहिँ मैले त्यो कुरालाई चाहिँ मैले आफूले सोचेको जस्तो कुरा गर्न पाउँछु भनेर मैले यो पार्टी रोजेको हो। मैले त्यो छोडेर टिकट नपाएर भने आएको छैन, म पार्टीको त्यो मैले पहलै गरेको थिएन।
गएको स्थानीय तहको निर्वाचनको मतभार हेर्दाखेरि तपाईँको प्रदेश क, कञ्चनपुर क्षेत्र नम्बर 2 को प्रदेश कमा पर्ने कृष्णपुर नगरपालिका सिङ्गोमा कङ्ग्रेसले जितेको छ प्रमुखमा होइन, त्यसपछि शुक्ला फाँटामा चाहिँ एमाले जितेको छ। अब ती ठुला पार्टीहरू जसले वर्षौँदेखि यहाँ चुनाव जित्दै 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 आइरहेका छन्, उनीहरूसँग प्रतिस्पर्धा गर्न तपाईँलाई सजिलो त नहोला। चुनाव जित्ने आधार चाहिँ के मान्नुहुन्छ आफूलाई, कतिको बलियो छु जस्तो लाग्छ?
म अहिले जनमत हेर्दाखेरि जुन हिसाबमा जनताको प्रतिक्रिया आइरहेछ त्यसले हेर्दाखेरि म चुनाव जित्ने सुनिश्चित छ। अहिले जनता परिवर्तन भएको छ, साँच्चीकै परिवर्तन भएको छ। मैले जनताको प्रतिक्रिया, जनताको जुन हिसाबको चाहिँ सोच्ने, जुन हिसाबको मलाई गर्ने प्रश्नहरू देख्दाखेरि म एकदमै खुसी छु होइन। किन भन्दाखेरि आजको दिनमा रेसियो हेर्नुहोस् न है, तपाईँको हामी इन्क्लुसिभ समावेशीतालाई मान्छौँ नि त होइन। नेपालको जति पनि राजनीतिक पार्टीहरू हुनुहुन्छ उहाँहरूले पनि समावेशितालाई फलो गर्नुभएको छ, तर प्रपर इन्क्लुसिभनेस फलो भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। जुन अहिले मसँग लडिराख्नु भएको जति पनि हुनुहुन्छ प्रदेशमा उहाँहरूभन्दा म सक्षम छु। यस अर्थमा सक्षम छु कि एउटा मान्छेको सोच्ने कुरा के थियो भने अहिलेसम्मको ट्रेन्ड पनि देखिरहेको छौँ, जो महिला गर्न सक्छ उहाँहरूलाई अगाडि बढाइएको छैन, साँच्चीकै अगाडि बढाइएको छैन, उहाँहरूले अवसर प्राप्त नै गर्नुभएको छैन भने म एकदम लक्की क्यान्डिडेट हो कि म महिला छु, म युथ छु, म अरूभन्दा एक्सपिरियन्स, म काम गर्ने क्रममा पनि म अरूभन्दा चाहिँ मसँग एक्सपिरियन्स छ र अर्को कुरा चाहिँ मसँग एजुकेसन पनि वेल क्वालिफाइड पनि छु। त्यस कारणले चाहिँ म एकदमै धेरै चाहिँ मलाई जनताको प्रतिक्रिया पनि राम्रो भएको छ। सो जनताले साँच्चीकै क्वालिफाइड क्यान्डिडेट, अलिकति एक्सपिरियन्स क्यान्डिडेटलाई ल्याउन खोजेको छ, केही गर्ने जोस जाँगरको साथ आएको मान्छेलाई ल्याउन खोजेको छ भने म जित्छु। अहिले यो गठबन्धन, ठुला पार्टी भन्ने कुरालाई चाहिँ एकदमै धेरै जनताले गौण मानेको छ। यसको अर्थ मैले यो भन्न खोजेँ होइन कि उहाँहरूको अलरेडी सङ्गठन छ, यो छ त्यो छ अनि म चाहिँ उहाँहरू चाहिँ कमजोर हुनुहुन्छ भन्न खोजेँ होइन, तर जनताको मत अब बदलिन्छ, यसमा म ढुक्क छु।
तपाईँ त आफू पनि होइन कानुनबाट मास्टर्स गरेको हुनुहुन्छ अनि समाजको बारेमा पनि बुझ्नु भएको छ। हाम्रो कानुन, संविधान र नागरिकको जीवनस्तर सबै कुरा तपाईँलाई थाहै होला। यो हेर्दाखेरि विकासका मुद्दाहरू हुन्छ नि त, पब्लिकलाई के चाहिँ परिवर्तन उहाँहरूले चाहिरहनु भएको छ र तपाईँहरूले ती मुद्दाहरू पनि उहाँहरूलाई भनिरहनु भएको छ होला। विकासका विषयमा उहाँहरूका समृद्धिका कुरा तपाईँको पार्टीको मुख्य एजेन्डामै पर्छ भनिसक्नुभयो, त्यो हिसाबलाई चाहिँ कसरी बुझाइरहनु भएको छ, के एजेन्डा चाहिँ प्रस्तुत गरिरहनु भएको छ?
मैले जनताहरूलाई चाहिँ समृद्धि भन्दाखेरि तुरन्त धेरैजनाले बुझ्नुहुन्न होइन। त्यसमा चाहिँ जनतालाई एकदमै धेरै ठुलो कुरा एक्सपेक्टेसनै छैन होइन। जनताले के बुझिरहेछ भने मलाई गाँस बास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरिदेऊ भनिरहेछ। त्यो चाहिँ साँच्चीकै नेपाल सरकारले गर्नै पर्ने कुरा हो। प्रत्येक वर्ष हामीले नेपाल सरकारको चाहिँ योजना हेर्छौँ, सबैले चाहिँ त्यसको योजना हेर्दाखेरि बजेट छुट्याउँदाखेरि सबै कुरा भएको छ, तर त्यसलाई कार्यान्वयन भएन, प्रभावकारी कार्यान्वयन नभइसकेपछि त्यो कुरा लागू गर्न सकिएन। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि जनताको एउटा क्यान्डिडेटको काम कर्तव्य र अधिकारभन्दा बाहिर गएर मैले बोल्नु पनि मिल्दैन। मेरो काम कर्तव्य अधिकार के हो त्यसलाई चाहिँ मैले प्रभावकारी रूपमा लागू गर्छु भनेर एउटा एजेण्डा एउटा कुरा मागिरहेको छु भने जुन उहाँहरूको बेसिक निड्स छ होइन, त्यो कुरालाई चाहिँ मैले एकदमै साँच्चीकै गहन रूपमा हामीले हेर्नै पर्ने अवस्था पनि छ। म आजको दिनसम्म म क्यान्डिडेट मात्र हो, म राजनीतिक कर्मी भन्दा पनि म उहाँहरूको जनताहरूको ठाउँमा राखेर मलाई के के चाहिन्छ त, म एउटा व्यक्तिगत जीवन दैनिक जीवन निर्वाह गर्नको लागि मलाई जनता भएर के चाहिन्छ त, त्यो कुरा मनन गरेर मैले त्यो एजेण्डा चाहिँ समृद्धिसँग जोडेर त्यो एजेन्डाहरूलाई चाहिँ मैले उहाँहरूलाई बुझाइरहेको छु।
कतिपय ठाउँमा हामीले देखेका छौँ एक दुई पुस्ता अगाडि जोसँग बिघौँ जमिन थियो तर अहिले उनीहरू सुकुम्बासी हुनु परेको छ हैन। धेरै नागरिकहरू त्यो अवस्थामा पनि छन्। अरू कतिपय मान्छेहरू विभिन्न कारणले जस्तो कि कमैयाबाट मुक्ति भएर हैन, कमलरीबाट मुक्ति भएर विगतदेखि लामो सङ्घर्ष दुःख भोगेर आएका मान्छेहरू पनि छन्। अनि यहाँ त अब आरक्षबाट प्रभावित कतिपय मान्छेहरू पनि छन् हैन। तराईको ठाउँमा डुबान बाढी प्रभावित यस्तो प्राकृतिक प्रकोपले गर्दाखेरि पनि कतिपय मान्छेहरू समस्यामा छन्। यो सँगै शिक्षा, स्वास्थ्य लगायतका हाम्रा जुन विकासका पूर्वाधारहरू छन् त्योबाट पनि टाढा रहनुपर्ने धेरैजना नागरिकको अहिले पनि बाध्यता छ। त्यस्ता मान्छेहरूलाई चाहिँ समेट्ने, त्यस्ता मान्छेहरूलाई सम्बोधन गर्ने तपाईँको योजना, एजेण्डा के छ?
यो कुरा पनि मेरो एजेन्डाभित्र छ होइन। मेरो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि रोजगारी मुख्य कुरा हो, अर्को कुरा चाहिँ शिक्षा मुख्य कुरा हो मैले गरेको। अर्को कुरा दिगो विकास भएन होइन। दिगो विकास हाम्रो हेर्दाखेरि मैले नगरपालिका मेयर उपमेयरहरूज्यूसँग भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने मेरो एरियामा मैले यति धेरै रोड ल्याएँ, 6 महिना पछाडि रोडको अवस्था हेर्नुहोस्, दिगो विकास भएन, कटान भयो, पुल बन्छ, 2 वर्षमा भत्किन्छ, 1 वर्षमा भत्किन्छ होइन। अर्को कुरा चाहिँ हाम्रो चाहिँ बजेटिङ पनि राम्रो भएन क्या। अनि यो सबै कुराको चाहिँ अध्ययन अनुसन्धान गरेर उहाँहरूलाई चाहिँ दिगो रूपमा, बरु मैले एउटा गाउँ सुधार्छु, म यो भन्दिनँ कि म एकदम ठुलो काम गर्छु, तर के हो भने बरु म एउटा गाउँलाई लिन्छु, तर त्यो मैले गरेको विकास 10 वर्षसम्म टिकोस्। म एउटा स्कुल लिन्छु, एउटा नगरपालिकामा एउटा स्कुल लियो भने अहिले हामीले नेपालमा जुन शिक्षा छ नि त्यो धेरैवटा सरकारी स्कुलमा बनाउन खोज्यो भने भइरहेछ, नेपाल सरकारले लगानी गरेको छ, गरेको छैन भनेको छैन मैले, तर त्यो लगानीलाई चाहिँ हामीले कसरी व्यवस्थापन गऱ्यौँ त, त्यो लगानीको चाहिँ दिगोपना के हो त, त्यो कुरालाई चाहिँ हामीले हेर्न एकदमै जरुरी छ। त्यसले गर्दाखेरि म एउटा स्कुल, एउटा उद्योग र दिगो विकासलाई चाहिँ प्रत्येक गाउँमा अथवा प्रत्येक नगरपालिकामा कसरी छुट्याउन सकिन्छ त, त्यो गऱ्यो भनेपछि के हुन्छ भने अहिले यहाँ हेर्नुहोस्, गाउँमा जानुहोस्, तिहार आउँछ, घर आउँछन्, त्यसपछि फेरि इन्डिया जान्छन्। यो सुदूरपश्चिमको सबैभन्दा बढी समस्या त्यो हो। सक्ने विदेश जान्छ, खाडी मुलुक जान्छ, त्योभन्दा ठुलो देशमा जान्छ, नसक्ने तपाईँको एयरपोर्ट र नाका हेर्नुहोस्, त्यहाँबाट हाम्रो व्यथिति थाहा हुन्छ कि रोजगारी कहाँ छ त भनेर। तर नेपालमा रोजगारी नै छैन भन्ने कुरा चाहिँ गलत कुरा हो। नेपालमा पनि हामीले धेरै कुरा सिर्जना गर्नुहुन्छ। एउटा प्लास्टिक बेच्ने मान्छेले प्लास्टिकको त्यो उठाउँदै हिँड्ने मान्छेले 30,000 भारू कमाउन सक्छ भने नेपालको युवा त्यही 30,000 कमाउन विदेश जानु पर्दैन। हामीले यहाँ व्यवस्थापन गर्न नसकेर हो। अर्को कुरा चाहिँ जुन हाम्रो शिक्षा छ, रोजगारी छ र दिगो विकास छ, यो कुराले हामीले साँच्चीकै मिहिन ढङ्गले अध्ययन गर्न नसकेको कुराले गर्दाखेरि म एउटा स्कुल, प्रत्येक नगरपालिकामा एउटा स्कुल र रोजगारीको लागि एउटा उद्योग र दिगो विकासलाई चाहिँ म एकदम धेरै चाहिँ जोड दिनेछु, ताकि म एउटा गाउँमा मात्र विकास गर्न सकौँ र त्यो गाउँ कम्तीमा पनि एउटा चाहिँ 10 वर्ष टिकोस्। त्यसै गरेर चाहिँ हामी अहिले सुदूरपश्चिममा चाहिँ रोजगारी सिर्जना गर्नको लागि टुरिज्म विकास, हामी नेपालको सबैभन्दा धनी सांस्कृतिक रूपमा तपाईँको चाहिँ प्राकृतिक रूपमा कुनै प्रदेश छ भने त्यो सुदूरपश्चिम प्रदेश। थारू यहीँ छ, राणा थारू यहीँ छ, डोटेलीहरूको आफ्नै छुट्टै कल्चर छ, त्यसै गरेर प्रत्येक जिल्लामा आफ्नै छुट्टै कल्चर छ। यसलाई चाहिँ मिक्स रूपमा मिश्रित टुरिज्म डेस्टिनेसन बनाउनुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ थप विकास र रोजगारी सिर्जना गर्छ।
अब सुदूरपश्चिम प्रदेश सभामा सरकार बनाउनका लागि नागरिक उन्मुक्ति पार्टीको बहुमत पुग्ने गरी जित्नुहुन्छ त तपाईँहरू?
हामी जित्छौँ।
भनेपछि तपाईँहरूको दाबी सुदूरपश्चिमको मुख्यमन्त्रीसहित सरकार नै आफ्नै बनाउनुपर्छ भन्ने छ।
एक्ज्याक्टली।
तर योभन्दा अगाडिको चुनावको सिनारियो हेर्दाखेरि सुरुमा थारू समुदायबाट मुख्यमन्त्री चाहिँ दिने भन्ने एक प्रकारको माहौल तयार भएको थियो, तर पछाडि त्यो पनि हुन सकेन। यदि तपाईँहरूले मानौँ नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकार चलाउने नेतृत्व गर्ने अवसर यदि पायो भने पछाडि यहाँका कस्ता कस्ता एजेन्डाहरूलाई, प्रदेशका महत्त्वपूर्ण कस्ता एजेन्डाहरूलाई चाहिँ तपाईँहरूले उठाउनुपर्छ जस्तो लाग्छ?
प्रश्नको लागि धन्यवाद। एकदम गम्भीर प्रश्न सोध्नुभयो। हाम्रो एजेन्डा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ सबभन्दा पहिले चाहिँ जुन सुदूरपश्चिम प्रदेशलाई बनाउनु पर्ने जुन स्ट्रक्चर छ नि, त्यो कता न कता मैले चाहिँ ग्याप महसुस गरेको छु। जस्तै हाम्रो यहाँ बस्ने सबै जात जातिहरूको चाहिँ प्रतिनिधित्व हुन पाएको छैन र सबैभन्दा बढी यदि कुनै समुदाय ठगिएको छ, कुनै समुदाय चाहिँ पछाडि पारिएको छ भने त्यो भनेको दलित समुदाय र तपाईँको आदिवासी जनजाति समुदाय हो। कुनै एउटा निश्चित समुदाय, निश्चित व्यक्ति अथवा निश्चित ठाउँको मान्छेहरू अलि बढी रिप्रेजेन्ट गरिरहेछन्। यसको मतलब यो होइन कि थारू आदिवासी जनजाति भनेपछि तराईमा मात्र छन् भन्ने होइन, दलितहरू तराईमा मात्र छन् भन्ने होइन। यहाँ सबैजनाको मिश्रित समुदाय छ, तर मिश्रित भावनाको कदर भएन। यो कुरालाई चाहिँ म एक नम्बरमा चाहिँ राख्नेछु। यो सबै समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। जसरी धनगढी र कञ्चनपुरको विकास हुन्छ त्यसरी दार्चुला अछाम बझाङको पनि विकास हुनु पर्यो नि त। त्यसै गरेर चाहिँ त्यो विकास भइसकेपछि विकास कसरी गर्ने त? त्यो विकासको योजनाहरू पनि ल्याउनको लागि त जुन ठाउँको मान्छे छ, जुन समुदायको मान्छे छ, त्यो बढी बुझ्छ कि मैले बढी बुझ्छु त, होइन? त्यो सबै कुरा चाहिँ हामीले एउटा अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरूलाई राखेर चाहिँ हामीले त्यसको चाहिँ छिनोफानो गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ हाम्रो छ। र हाम्रो सरकार पुग्ने बित्तिकै हामी सबैभन्दा बढी चाहिँ सबैको प्रतिनिधित्व हुने गरेर सरकार बनाएर चाहिँ विकासको योजना, सुशासनको योजनाहरू, हामीले चाहिँ पहिचानको योजनाहरूलाई चाहिँ फेरि पनि हामीले समाहित गर्नेछौँ।
पहिचानको कुरा गरिरहँदाखेरि तराईमा थारू बाहुल क्षेत्र छ, तराईको कुरा त कुरो क्लियर छ, प्रष्ट छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमका अरू 7 पहाडका जिल्लाहरूलाई चाहिँ कसरी समेट्न सक्छ?
हामीसँग सात पहाडको जिल्ला भन्नाले हामी अहिले नागरिक उन्मुक्ति पार्टीले करिब 40वटा जिल्लाबाट उम्मेदवारहरू उठाएको छ, होइन? नेपाल सुदूरपश्चिमको पनि सबै जिल्लाबाट उम्मेदवार हुनुहुन्छ, कतैबाट प्रत्यक्ष हुनुहुन्छ, तर समानुपातिक हामीले सबैबाट उठाएको छौँ। सुदूरपश्चिमको सबै जिल्लाबाट हाम्रो समानुपातिक प्रतिनिधित्व छ र हामीले त्यो उहाँहरू उम्मेदवारहरू पनि उठाएको छौँ। त्यस अर्थमा चाहिँ हामीले कसरी प्रतिनिधित्व गराउँछौँ भन्ने प्रश्न नै आउँदैन क्या, हामीले प्रतिनिधित्व गराइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो हामी समेटिसकेका छौँ यो मुद्दालाई भन्ने।
ठुला दलको योभन्दा अगाडिको चलेको कल्चर हेर्दाखेरि चुनाव आउँदाखेरि ठुला ठुला आमसभाहरू गर्नेछन्। अहिले निर्वाचन आयोगले पनि 17 देखि 25 सम्म आमसभाका लागि मिति तोकिदिएको छ र अहिले पनि हेर्दाखेरि ठुला दलका नेताहरू होइन, प्रमुख नेताहरू नै ठाउँ ठाउँमा विभिन्न गतिविधिहरू गरिरहनु भएको छ, कतै प्रशिक्षण भेला, कतै केही कार्यकर्ता भेला गरिरहनु भएको छ। तपाईँको पार्टीको अध्यक्षज्यू आफै पनि उम्मेदवार हुनुहुन्छ, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होला। सबै निर्वाचन क्षेत्रमा तपाईँहरूले त्यस्तै कार्यक्रम गर्ने केही प्लानिङ गर्नुभएको छ कि छैन?
धेरै छैन, हामीले चाहिँ एकदम एकदम सिम्पल रूपमा हामीले चाहिँ एकदम कम खर्च गरेर, किनकि मेरो एजेन्डा चाहिँ के हो भने यदि मैले 10 जनालाई प्रयोग गरिरहेको छु भने 10 जनाको रोजगारी पनि छ नि त, दैनिक रूपमा ज्यालादारी गरेर खानुहुन्छ। मसँग हुने मलाई सपोर्ट गर्ने भनेको त श्रमजीवी वर्ग छ। म एक्लै, मेरो त कामै यही हो भनेपछि म एक्लै मतदाताहरूसँग एकदम सीमित व्यक्ति लिएर म गइरहेको छु। किन गइरहेको छु भने मेरो दुई तिनवटा एजेन्डाहरू छ। त्यो एजेन्डा के हो भन्दाखेरि यदि मैले कुनै मान्छेलाई 10 दिन मसँग हिँडाउँछु भने उसको 10 दिनको रोजगारी त रोकियो नि त, होइन? त्यो श्रमजीवी वर्गलाई चाहिँ तपाईँहरूले चाहिँ म एक्लै गइरहेको छु भनेर यसको मान्छे सपोर्टर छैनन् भनेर जुन सोचिराख्नु भएको छ नि, त्यो गलत हो। साँच्चीकै मसँग सपोर्टरहरू छन्। यदि मैले आज मसँग 50 जना आउनुहोस् भन्दा उहाँहरू रेडी हुनुहुन्छ, तर म के चाहन्छु भने तपाईँहरू भोट दिनुहोस्, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेर आफ्नो लागि मेरो लागि मत मागिदिनुहोस्। किन भन्दाखेरि तपाईँहरू श्रमजीवी मान्छे हुनुहुन्छ, तपाईँ मसँग हिँड्दै गर्दाखेरि त्यो दिन तपाईँको घरमा फ्यामिली छ, अरू कुरा छ, परिवारलाई हेर्नुपर्छ, तपाईँहरूले काम गर्नुपर्छ, त्यो तपाईँहरूको रोजगारी म छिन्न चाहँदैन, किनकि हामी त रोजगारीको ग्यारेन्टी गर्छौँ भनिरहेको छौँ नि त। त्यसै गरेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले त्यो एकदम मिनिमम खर्चमा चाहिँ मेरो चुनाव सकाउनको लागि त्यसरी लागेर। तर यसको मतलब हामीसँग आमसभा नगर्ने भन्ने छैन, हामी आमसभा गर्छौँ, तर एकदम सीमित आमसभाहरू गर्छौँ, जहाँ चाहिँ हाम्रो एकदम थोरै, जस्तै सायद मेरो क्षेत्रमा 3टा हुनसक्छ, होइन? र हाम्रो पार्टीको अध्यक्षदेखि लिएर हाम्रो पार्टीको चाहिँ क्यान्डिडेटहरू पनि आउनुहुन्छ, तर त्योभन्दा बढी हामी जनताको कुरा सुन्न चाहन्छौँ। म जनताको ढोका ढोकामा गइरहेको छु, म ठुलो ठुलो कार्यक्रमभन्दा पनि जनताको ढोका ढोकामा गइरहेको छु, किनकि मलाई भोट दिने भनेको आमसभाले होइन, मलाई भोट दिने भनेको मलाई मेरो पछाडि लाग्ने सयौँ मान्छेले होइन कि मलाई भोट दिने भनेको मेरो जनताले हो। जनताले म पक्कै पनि मलाई चाहिँ मैले जुन कुरा सोचिरहेको छु त्यो कुरालाई बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ र भोट चाहिँ परिवर्तन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अन्त्यमा आफ्ना मतदाताहरूलाई र अरू थप हाम्रो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण देशवासीहरूलाई आम निर्वाचनको पूर्व के भन्न चाहनुहुन्छ अहिले?
म मेरो विशेष गरेर मेरो मतदाता, मलाई सुन्ने श्रोता, मलाई देख्ने, मलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब परिवर्तनको सङ्घारमा छौँ। हाम्रो नेपाल परिवर्तन गर्नुपर्ने, साँच्चीकै परिवर्तन गर्नुपर्ने अवस्था आइसकेको छ। 20औँ वर्ष, 50औँ वर्ष आफ्नो जसरी राजा रजौटाहरूले आफ्नो एउटा भूमिलाई आफ्नो चाहिँ शासक बनेर हामीलाई आइराखेको थियो, त्यो शासकहरूलाई परास्त गर्ने बेला आएको छ। हामी अझै पनि पुरानो पार्टी, टेस्टेड व्यक्ति, टेस्टेड पार्टीलाई चाहिँ हामीले अझै पनि सरकारमा रहने दिने हो भने नवीनतम भन्ने कुरा कहिले पनि आउँदैन। नवीनतम सिर्जना गर्नको लागि अब मतदाता नै हो सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्ति, तपाईँहरू नै हुनुहुन्छ। त्यसैले देशको विकास, देशको समृद्धि, देशलाई शान्तितर्फ धकेल्नका लागि, भावी पुस्ताको भविष्यको लागि साँच्चीकै तपाईँहरूले अब मत बदल्ने बेला आएको छ। एउटा युवा नेतृत्वलाई चाहिँ अगाडि बढाउने बेला आएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चीकै अब तपाईँहरूको आफ्नो मत बदल्नु भयो भने तपाईँहरूले चाहिँ पक्कै पनि एउटा समृद्ध नेपाल र सुशासित नेपाल र पहिचानयुक्त नेपाल तपाईँहरूले चाहिँ पाउनुहुन्छ।
हुन्छ, समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, हजुरहरूले पनि मैले बोकेको कुराहरू, मैले लिएको एजेन्डाहरूलाई चाहिँ श्रोतामाझ पुर्याउने, जुन दर्शकहरूमाझ पुर्याउने जुन जमर्कोका साथ मलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।